हेलो, नमस्कार। म अधिवक्ता प्रितम तामाङ। आजको यस भिडियोमा म यहाँहरू समक्ष यदि तपाईँको स्थायी बसोबास अन्य जिल्लामा रहेको छ, फर इक्जाम्पल तपाईँको स्थायी बसोबास चितवनमा, धादिङमा, मुगुमा रहेको छ भने तपाईँको हाल अस्थायी बसोबास काठमाडौँमा रहेको छ, तर तपाईँको हाल अस्थायी बसोबास काठमाडौँमा रहेको छ भने के काठमाडौँ जिल्ला अदालतबाट अंश मुद्दा डिभोर्सको प्रोसेस गर्न मिल्छ कि मिल्दैन भन्ने विषयमा आजको यस भिडियो बनाउन गइरहेको छु। किनभने धेरै मानिसहरू रोजगारीको सिलसिलामा, अवसरको सिलसिलामा काठमाडौँमा अस्थायी रूपमा बसोबास गर्दै गरेको हुनसक्छ र यस्तो अवस्थामा पति पत्नी दुवैजना काठमाडौँमा हुनुहुन्छ र काठमाडौँबाटै प्रोसेस गर्न चाहनुहुन्छ भने तपाईँले काठमाडौँ जिल्ला अदालतबाटै पनि डिभोर्सको अंश मुद्दाको प्रोसेस गर्न सक्नुहुन्छ। र यो प्रोसेस गर्नको लागि सुरुमा तपाईँले एउटा नजिकैको कानुन व्यवसायीसँग सरसल्लाह लिनुपर्ने हुन्छ र त्यसपछि आवश्यक डकुमेन्टहरू भनेको विवाह दर्ता, नागरिकता आवश्यक पर्छ। र अर्को कुरा भनेको तपाईँको अस्थायी बसोबास काठमाडौँमा रहेको भन्ने कुराको प्रमाण पनि चाहिन्छ। सम्बन्धित वडा कार्यालयबाट चाहिँ अस्थायी बसोबास सिफारिस पत्र पनि ल्याउनु पर्ने हुन्छ। पति पत्नी दुवैजना काठमाडौँमा बस्नुहुन्छ भने यस्तो अवस्थामा दुवैजनाको सहमतिमा 2 दिनभित्रमा काठमाडौँबाट नै डिभोर्स गर्न सक्नुहुन्छ। तपाईँहरूको स्थायी बसोबास जुन जिल्लामा भए तापनि काठमाडौँबाट गर्न मिल्छ, तपाईँको अस्थायी बसोबास काठमाडौँमा छ भने। यसै गरी सम्बन्ध विच्छेद गर्नको लागि पति अथवा पत्नीको सहमति छैन भने पनि प्रोसेस गर्न सकिन्छ काठमाडौँबाट नै, यदि तपाईँको अस्थायी बसोबास काठमाडौँमा छ भने। तर यसमा तपाईँले ख्याल गर्नुपर्ने भनेको कानुनले तोकेको आधार क्राइटेरियाहरू भने हुनपर्छ। जस्तै फर इक्जाम्पल पत्नीको तर्फबाट प्रोसेस गर्दाखेरि यदि पत्नीलाई श्रीमानले चाहिँ दिनरात मानसिक टर्चर दिने, ठुलो मानसिक टर्चर दिने, ठुलो शारीरिक कष्ट हुने कार्य गरिरहेको छ भने यस्तो अवस्थामा पतिको सहमति नभए तापनि सम्बन्ध विच्छेदको प्रक्रिया गर्न सकिन्छ। र काठमाडौँबाट प्रोसेस गर्दाखेरि तपाईँले अंश सम्बन्ध विच्छेदको मुद्दा दायर गर्नु भइसके पश्चात प्रतिवादी अर्थात् तपाईँको पतिलाई पनि म्याद सूचना अदालतबाट जान्छ। यदि तपाईँको पतिको स्थायी बसोबास अन्य जिल्लामा रहेको छ, फर इक्जाम्पल मुगुमा रहेको छ भने अदालतले सोही ठेगानामा अदालतको म्याद सूचना पठाउँछ र त्यस पश्चात म्याद तामेल भइसके पश्चात बल्ल अन्य कानुनी प्रक्रियाहरू, अदालती प्रक्रियाहरू सुरु हुन्छ, जस्तै प्रमाण बुझ्ने कार्यहरू सुरु हुन्छ। हस् त आजको यस भिडियो यहाँले बुझ्ने भयो होला। धन्यवाद, नमस्ते।